हाम्रो नेताहरूलाई समात्ने अनि हामी तपाईँहरू यहाँ यसो बस्ने, आफ्नो बाउन्ड्रीमा जानुहोस् तपाईँहरू। अहिले बेकारमा तपाईँहरूलाई नि गाह्रो, हामीलाई नि गाह्रो हुने वातावरण नगर्नुहोस्। लाग्नुहोस् तपाईँहरू उतै पर आफ्नो बाउन्ड्रीमा जानुहोस्। तपाईँले उच्छृङ्खल बनाउनु चाहेको हो भने त्यो तपाईँहरूको विचार है। तपाईँहरू लाग्नुहोस् आफ्नो ठाउँमा, तपाईँहरू लाग्नुहोस् त। उच्छृङ्खल काम गराउनु नलाउनुहोस्, जानुहोस् तपाईँहरू आफ्नो बाउन्ड्रीमा जानुहोस्, तपाईँको निषेधित क्षेत्र एरियामा जानुहोस् तपाईँहरू। त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ है, नत्र बिचमा नआउनुहोस्।
नेताले देश लुट्न मिल्ने, हामीले झगडा मिल्दैन भने मिल्छ, किन मिल्दैन?
अनि किन मिल्दैन?
पुलिस दाईहरूले रोकेर मात्रै हो, पुलिस दाईहरू रोकेर मात्र आफ्नै दाई जस्तो मानेर, नत्र यिनीहरूलाई पनि 5-6 जना फाडेर एक्लै मरिन्थ्यो।
त्यो भत्के अर्को बनाइहाल्छ नि। सही कुरा त्यो त।
नेताले यत्रो देश लुटेर खान मिल्ने, गरिब जनताको छोरालाई गोली हानेर मार्न मिल्ने, यस्तै फलाममा हान्न नमिल्ने भने मिल्छ। उहाँ दाईहरूको दादागिरी छ, मलाई अन्याय लागेको छ, पुलिस दाईहरूको अन्याय छ, दादागिरी हो उहाँहरूको। म अहिले नेतालाई पनि भन्नु उहाँहरूको दादागिरी छ। सकिन्न यत्रो हुल्लाई भन्ने छोडिदिने, यिनका बाउको केही जान्छ? नेताको लागि अनि गर्थे नि, यहाँ जति आवाज उठायो नि केही हुन्न।
होइन सर, बुझ्नु न, सुन्नु न, हामीले नबुझेको कुरा चाहिँ केन्द्रीय स्तरका नेता अध्यक्षज्यू आउनु भएको छैन, किन होला सर?
हजुर
यहाँ कार्यक्रममा चाहिँ केन्द्रीय स्तरका नेताहरू आउनु
यहीँ आउनु भन्ने छ त उता छ त, सिंहदरबारमा
कता?
आउनुहुन्छ।
गरिरहेको नि त।
होइन, पहिला कार्यकर्ताहरूलाई पठाएर पछि आउने हो सर,
होइन, हामी आफै आएको, हामीलाई पठायो भने तपाईँ त्यो यस्तो दोहोर धारे कुरा नगर्नु, मलाई फेरि मन पर्दैन।
हामी पार्टीको मान्छे होइन, हामी देशको मान्छे हो।
त्यही भन्नुहोस्
हामी देशको नागरिक हो, पार्टीको नागरिक होइन।
यहाँ कुरा सुन्नु, कुनै झोलेले होइन, मासु भात खुवाएर पछि लागेको होइन।
बुझ्नु भएन? हामी हाम्रो खुसीले आएको हो।
हामी राजाले अहिलेसम्म केही पनि गरे होइन, हामी आफै आफ्नो मनले यो माटोले उब्जाएर आएको, आफ्नो मनले।
आफ्नो मनदेखि।
यो राजा भन्ने जति आफै आएको, पानी एक बोतल पानी नखाएर राजाको
भनेपछि आजको निश्चित क्षेत्र तपाईँहरूले तोड्ने सम्भावना कतिको छ?
तोडिन्छ, उहाँहरूले छोडिदिनु पर्यो, हामी तोडिदिन्छौँ।
होइन, तोड्न सकिन्न। स्पष्ट कुरा, पुलिस दाइ जति सकिँदैन, सकिन्न।
सकिन्छ तोड्न भने हेर्नु न, उहाँ केपी चोरले कति मान्छे जम्मा गरेर राखेको छ हेर्नु यहाँ।
सर तपाईँहरूले त्यो क्वेसन सोध्ने होइन, देश कस्तो अवस्थामा छ के छ भनेर बुझ्नुहोस् न।
यी सबै यहाँ हेर्नुहोस्, देशको हालत थाहा छ।
तपाईँ पनि यहाँ देशको नागरिक हो नि।
यहीँ सुरक्षाकर्मीहरू यत्राजना हुनुहुन्छ है, उहाँहरूकै छोराछोरी बिचरा झोला कुङ्लो बोकेर विदेशतिर लगाइसक्यो होला।
तपाईँ उल्टो दोधारको कुरा गरिरहन्छ, यहाँ एकअर्कामा लडाउने काम गरिरहनुहुन्छ पत्रकार भएर।
उहाँहरूलाई नजाउनु भन्ने छ नि, अब बाध्यताले जागिर खानु परेको छ, गर्ने के? छोडिदिउँ, उहाँ नेताले गाली गर्ला।
पछि तपाईँले पनि पत्रकारी काम गर्ने पछि तपाईँ पनि भाग्नुपर्छ देश।
पुलिस दाईहरूले पनि कुरो बुझेनन् क्या दाई।
यो बाटो पनि हामीले खास यसरी उहाँहरूले छेकिदिनु नहुने हो।
यत्रो जनता आएपछि आफ्नो ज्यान फाल्छन् भनेपछि जागिर छोडेर यहाँ जनता भएर हिँड्न सक्दैनन् भने।
होइन, बाटो छेक्दा उहाँहरूले आफ्नो ड्युटी पुरा गर्दा उहाँहरूप्रति तपाईँहरूले माया देखाउँदाखेरि चाहिँ निश्चित क्षेत्र आज तोडिने सम्भावना छ नि।
यत्रो जनता शिक्षक आएर आवाज उठाउँदाखेरि झन् उनीहरूलाई
त्यसो भए
तोडिन्छ, क्षेत्र तोडिन्छ।
धकेलेर उहाँको दादागिरी होइन, दादागिरी होइन हो।
के हातपात हुन्छ त्यसो भए? आज मतलब बल जति तपाईँहरू गर्नुहुन्छ त्यसो भए?
बल जबस्दै त हामी त ठेल्न आएको मान्छे ठेलिहाल्छौँ नि, हामी त ठेल्नै भनेर आएको।
उहाँ तपाईँ
अनि शान्तिपूर्ण गर्दा हुँदैन तपाईँहरूले आन्दोलन?
कुरा
शान्तिपूर्ण गरेर शान्ति कति शान्ति गर्ने भने माओवादीले 17,000 मान्छे मारेर ल्याएको होइन गणतन्त्र, शान्ति गरेर ल्याएको गणतन्त्र हो भन्नुहोस्।
हामी त्यस्तो गर्न पनि चाहन्न, हामी शान्ति गर्न खोजे। अहिले आन्दोलन गर्दै कति भयो?
शान्ति तरिकाले केपीले छोड्छ सत्ता, आफ्नो कुर्सी केपीले छोड्छ।
कसले समाउने हो? पोखरा विमानस्थलमा भएको भ्रष्टाचारी कसले समाउने? म गएर समाउ, भ्रष्टाचारी समाउन म जाउँ। हेर, तपाईँहरू सक्नुहुन्छ भने, हामीलाई साथ दिनुहोस्। तपाईँहरूको पेन्सन हेर्नु के अवस्था हुँदैछ। तपाईँहरूको जागिर छोड्ने बित्तिकै विदेश सेक्युरिटीमा जानुहुन्छ। यही देशको अवस्था भ्रष्टाचारीलाई संरक्षण गरेर के गर्नुहुन्छ? उतैपट्टि आउनुहोस् हाम्रो साथमा, सँगै हामी जाउँ, आउनुहोस्। भ्रष्टाचारीहरूका सेक्युरिटी बनाएर नबस्नुहोस्, जनताको सुरक्षा दिनुहोस्, जनतालाई उ गर्नुहोस्। आउनुहोस्, तपाईँहरू पनि हामीसँग आन्दोलनमा सरिक हुनुहोस्। आउनुहोस्, छोडिदिनुहोस्, आउनुहोस्। प्रचण्डको सुरक्षा हेर त यहाँ। गणतन्त्र, गणतन्त्र, 14 अर्बकोमा 10 अर्ब भ्रष्टाचार गर्ने गणतन्त्र, भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने यो व्यवस्था। हेर त, तिनवटा दलालहरूले सिन्डिकेट गरेर खाएका, तिनवटा पार्टीका दलालहरू, तिनवटा टाउकाले दलालहरूले कसरी लुटिरहेका छन् देश। तैपनि तपाईँहरू सब हिजोरा जस्तै बस्ने, आफ्नो ठाउँबाट आफूले सकेको गर्नुहोस्। हाम्रो पनि उमेर गइसक्यो, 5-10 वर्ष बाँच्ने हो, तर देश र जनताको लागि आएका छौँ। मर्न त कतिखेर मरिन्छ, मरिन्छ ठेगान छैन। भ्रष्टाचारीहरूलाई सेक्युरिटी।
तपाईँहरू यहाँ होइन भ्रष्टाचारी जोगाउन आएको, अरू केही होइन। तपाईँहरूको कामले भ्रष्टाचारी रोकिँदैछ, तपाईँहरूको कामले हत्यारा रोकिँदैछ, तपाईँहरूको कामले देश डुब्दैछ, तपाईँहरूको कामले भ्रष्टाचारी रोकिँदैछ, भ्रष्टाचारी रोक्यो, हत्यारा रोक्यो। तपाईँहरूको कामले, तपाईँहरूको शान्ति सुरक्षाले भ्रष्टाचारी रोक्यो, तपाईँहरूको शान्ति सुरक्षाले हत्यारा रोक्यो, तपाईँहरूको शान्ति सुरक्षाले चौधरमा दसैँको अवसर भयो।
पनि नागरिक हो के यो देशमा राजाले चाहिँ नि के बिगारेको थियो भन्नुहोस् न। त्यसले केपी ओलीले त्यसले त कति बिगारेको छ, त्यसको कुरा भन्ने हो भने अहिले यहाँ कति हुन्छ, कति त्यो काण्डै काण्डको चाहिँ नि संसार छ।
काण्डै काण्ड काण्डै काण्ड।
त्यसकारण चाहिँ नि हामी शान्तिपूर्ण, कहाँ हामी अभद्र व्यवहार कहीँ गरेका छौँ? यहाँ उसले चाहिँ हामी आज सुरु सुरु गयौँ भने पनि केही गर्दैनौँ हामी। संसदमा चाहिँ हेर्ने जाने पस्ने जाने त मेरो म नागरिक होइन, मलाई निषेध कहीँ गरिन्छ? अनि के को लोकतन्त्र भन्ने, जहाँ चाहिँ नि सबै मान्छेलाई निषेध गर्दै गयो भने लोकतन्त्र हुन्छ? हिजो त यिनीहरूले सिकाएको हो, तपाईँको तोडफोड गर्नु त हिजो कसले गरेको थियो? रत्नपार्कको बार भत्काएर राजनीति गर्ने को थियो? हामी थियौँ। 20,000 मान्छे 17,000 मान्छे मार्ने को हामी राजावादीले मारेका थियौँ? यिनीहरूले सिकाएको सबै गर्न।
पत्रकारलाई मार्ने।
त्यही त तपाईँको त्यो ऊ सुरज रजतलाई त अझ म भन्छु भने राजावादी समर्थकको चाहिँ फोटो खिच्न आएको र सबै त्यसले भिजुअल लियो भनेर त्यसलाई प्रहरी मिलाएर षड्यन्त्रपूर्वक तालचा मारेर मारिएको हो। अझ तपाईँको यो उच्च स्तरीय छानबिन कमिटी गठन गरोस् भनेर माग गरेका छौँ हामीले, त्यो माग गरोस् न।
पुलिसले मारेको, पुलिसले गोली हानेर मारेर जलाएको।
त्यसको लागि हामी के गर्नुपर्छ तयार छौँ नि।
पत्रकारहरूले बाउन्ड्रीमा आउँदैन।
हामीले गल्ती गरेका छ नि फाँसीमा चढ्न तयार छौँ, तर तिनीहरूले गरेका गल्तीमा तिनीहरू चाहिँ नि राज्य सत्ता छोडेर समझदारीसित कुरा गर्न आउनु पर्यो। त्यसकारण हिजो राजाले त खुसुक्कन गरेर तपाईँहरू गर्नुहोस् है भनेर शान्तिपूर्वक जाँदाखेरि त तपाईँ हामी हाँसेका थियौँ नि त। अब केपी ओली आयो, एमाले आयो, माओवादी प्रचण्ड आयो, सबै आएर त देश बनाउने भयो, बन्यो देश। हेर्नुहोस् त देशको भत्ताभुङ्ग बन्यो, कति खरबको ऋणमा चाहिँ जन्मिन्छन् बच्चाहरू। अहिले प्रत्येक नागरिक जन्मिने बित्तिकै कतिको ऋण छ तपाईँ यसलाई स्मरण गर्नुहोस्।
मान्छे बेच्यो, मान्छे बेच्यो, शरणार्थी भोटानी शरणार्थी बेच्यो, देश बेच्यो।
त्यसकारण हेर्नुहोस्, यो तपाईँ नागरिक, तपाईँ पत्रकारिता गरेर खान पाउनु परेको परेन। तपाईँमाथि गोली प्रहार भयो भने तपाईँ सहन सक्नुहुन्छ है हुन्न? तपाईँलाई त्यो चाहिँ प्रश्न तपाईँलाई गर्छु म।
केपी ओली र शेरबहादुरले त देश बेचे, देश बेचे,
तपाईँ यहाँ जोसुकै आए पनि तपाईँलाई सोध्ने अधिकार छ, बुझ्ने अधिकार छ, प्रत्यक्ष सबैलाई अरू चाहिँ भिजुअल गर्ने अधिकार छ।
लिम्बिया धुरा बेच्यो। लिम्बिया धुरा पहिला थिएन, नेपाल थियो, अहिले नेपाल छैन त्यो।
अनि तपाईँलाई निषेध गऱ्यो भने, तपाईँलाई चाहिँ नि व्यवसायबाट वञ्चित गऱ्यो भने तपाईँलाई रिस उठ्छ, रिस उठ्दैन?
बाटो कालापानी सबै अहिले यिनीहरूले बेचेको।
त्यही भएको हो।
बेच्दै खाएको त होइन नि, बेच्दै खाएको त होइन नि।
सुरेश रजतलाई त एमाले नै मार्या हो, एमाले नै मार्या हो।
राजाले बेच्यो, राजाले जोड्यो।
जनताको यिनीहरूलाई मतलब छैन।
त्यो म प्रष्टसित भन्छु। यो अब आज पनि उनीहरूको घुसपेट छ भने आज हामी समात्छौँ, हामी त्यस्तो गर्दै गर्दैनौँ।
उहाँ भाइहरूले बुझेको छैन राजा भन्ने कस्तो बालक होइन।
हामी
तपाईँले एमाले तिनकुनेमा आगो लगायो मारो भन्नुभयो, तर सन्तोष राजावादी त्यहाँ चाहिँ तारा राजावादी त राजा संस्थालाई नै समर्थन गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो नि त, अब कसरी भन्नुहुन्छ एमाले मारो भनेर?
तपाईँको भिजुअलमा कहाँ देखाउनुहुन्छ सन्तोष राजावादीले आगो लगाएको तोडफोड गरेको कहीँ देखाउन सक्नुहुन्छ? अनि तपाईँले नाम लिँदै म वादी हुन पाइनँ भने तपाईँ चाहिँ नि लोकतन्त्रवादी त नि केपी ओलीवादी हुन पाउँछ नि, म राजावादी हुन पाउन्न? नागरिक अधिकार छैन मलाई। त्यसकारण त्यही अधिकारको प्रयोग गरे हो मैले। तपाईँ जेसुकै भने तपाईँको स्वतन्त्र जीवन बिताएर जानुहोस्, म मेरो स्वतन्त्र जीवन बिताउँछु। तपाईँलाई चित्त नबुझेको कुरा सडकमा आउँदाखेरि म नेपाल सरकारकोमा बस्या भए के त तपाईँको समस्या बोलाएर टेबल टक गरेर कुरा गर्थेँ। यो देशमा यी चोर डाका हटाउन सक्ने, राजा हटाउन सक्ने हो? राजाले के गल्ती गरेका छन् त? हामीलाई त राजा अभिभावक हो यो देशको भन्ने चाहिँ भइसक्यो। हेर्नुहोस् न, विदेशीहरूले लात हानेका छन्, फ्लट नेपाली न फ्लट प्राइम मिनिस्टर भनेर भनेका छन्, तैपनि लात छैन। म भए त हेर्नुहोस्, बरु म दिनभरि गिटी कुटेर खान्छु, यो पदमा झन् छोडिदिएँ भनेर आजबाट हिँड्थेँ म भए त। खोइ त्यो आँट गर्न सक्यो? अझ पनि lab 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 गरेर चाहिँ कसलाई कहाँ 2 करोड 3 करोडको चाहिँ नि 4 करोडको चाहिँ नि प्रत्येक भागमा चाहिँ नि भागबन्डा गरेर चाहिँ नि तपाईँको अहिले बसिरहेको छ। यो न्यायोचित हो? अयोग्य मान्छेहरूलाई कुनै ठाउँमा ल्याएर सञ्चालन गर्न। अहिले तपाईँको हालसालै पोखराको चाहिँ नि विमानस्थल घटना सुन्नुभएको छ तपाईँले? तपाईँ त पत्रकार मान्छे, मैले तपाईँलाई भन्न नपर्ने हो। त्यहाँ कतिमा टेन्डर भएको, कतिमा चाहिँ नि बिड भएको थियो, कतिमा चाहिँ तपाईँको चाहिँ नि पछि भयो, त्यो त हाम्रो अध्यक्षले संयोजक भएर त खोलिदिएको छ त। अनि एमाले र त्यो रिस उठ्ने मान्छेहरूले सही गरेका छैनन् हेर्नुहोस् दस्तावेजमा, खाएको छ सही गर्छन् त। मैले खाएँ भने सही गर्छु, म गर्दिनँ। त्यसकारण अब हेर्नुहोस् न, तपाईँको चाहिँ लेखा समितिमा आएर छलफल गर्नुहोस् न, भन्नुहोस् कतिमा चाहिँ नि सम्झौता भयो। अब तपाईँको ठेकदारलाई चाहिँ नि ठेक दिइसकेको ठेक्का 2 अरब चाहिँ नि फेरि चाहिँ नि राज्यले छुट दिनुपर्ने, कर छुट दिनुपर्ने हो। एनसेलको पैसा दिए हामी एमसिसी चाहिन्थेन, 72 अरब चाहिँ नि लिए तिनीहरूलाई उनीहरूलाई भगाएर तपाईँको चाहिँ नि अहिले त्यो 50 अरबको 50 करोड चाहिँ अरबको चाहिँ उसमा चाहिँ नि र्याल चुहाएर चाहिँ नि एमसिसी ल्याए, यहाँ विदेशी चाहिँ नि सैनिक ल्याउने प्रपञ्च मिलाए यिनीहरूले। अनि त्यो हाम्रै देशमा चाहिँ नि ट्याक्स ल्यायो भए त त्यो पैसा त त्यहीँबाट उठिहाल्थ्यो नि, किन? अनि त्यसको पैसा चाहिँ नि के गर्यो भने तपाईँको उहाँ कम्बोडियाको चाहिँ नि एनसेलमा चाहिँ नि सेयर बापत चाहिँ नि लिएका हुन् त्यो पैसा, त्यो त्यही बापतको पैसा पाएको यिनीहरूले चाहिँ सेयर पाएको हो त्यहाँ कम्बोडियामा। अब नामसारी केपी ओली भने खड्ग प्रसाद ओली भन्छ एकतिर, एकतिर चाहिँ कतिको काइते हेर्नुहोस् न, एक केपी ओली भन्छ। नाम प्रष्ट भयो त नागरिकतामा जे दुईवटा नाम प्रयोग गर्न पाइन्छ। धेरै कुराहरू छन् हेर्नुहोस्। यो एक दिन एक दिन यो कस्तो हुन्छ भने नि हामीले सोच्या भन्दा फरक हुन्छ।
लास्ट हुनु बाँकी छ।
हामी कुनै यस्ता जाबो धरपकड पुलिस उसले केही गर्न सक्छ र? पुलिसले कति विडम्बना छ, उनीहरूको आन्तरिक कुरा मैले बुझाएको छु। म त्यही सर्भिस गरेर आएको मान्छे 30 वर्ष, अरू कुरा किन गर्नु पऱ्यो लामो कुराहरू? त्यहाँभित्र कसरी तपाईँको सिंहदरबारको चाहिँ नि गृहमन्त्री रमेश लेखकले सबै मान्छेलाई चाहिँ नि सिभिलमा ल्याएर चाहिँ नि सिभिलमा कट्ट पेस्तोल हिँड्न पाइने हाम्रो कहाँ छ देखाउनुहोस् न।
30 वर्ष उहाँ
उसले प्रयोग गरेर देखाउने अधिकार कहाँ छ? म पनि नागरिक, म एउटा पेस्तोल हान्न सक्दिनँ र? म ल्याउनु इन्डियाबाट ल्याउन सक्दिनँ र? हामी त शान्तिपूर्ण गर्छौँ जहिले पनि। त्यो गऱ्यो भने त्यसको 4 गुणा बढेर गरेर जान्छौँ हामी यहाँ। त्यसकारण बेलैमा सचेत भएर थोरै मान्छे हुँदैमा के हो त तपाईँहरूको समस्या भनेर टेबल टक गर्न सकियो, वार्ता गर्न सकियो। खोइ
के थोरैमा वार्ता गरेर फेरि तपाईँहरूलाई चाहिँ सेटलमेन्ट गर्न खोज्नु भएको कि?
के सेटलमेन्ट भने म त्यसो भए त तपाईँहरूले उनीहरूले लगाइदियो भने त राजावादीहरू नेपालमा बस्न पाउँदैन भनेर निकाल्न सक्छ त? अब सेटलमेन्ट भने के को सेटलमेन्ट? तपाईँको उनीहरूले चाहिँ यो राज्यमा लुटतन्त्र मचाउँदाखेरि त्यसको विपक्षमा यसो गर्न हुँदैन भन्ने मान्छे एउटा चाहिन्छ चाहिन्न त? त्यो अझ राजा भइदिए भए त्यो विद्या भण्डारीको मुनिबाट नागरिक विधेयकमा चाहिँ नि त्यो त्यसको सही हुन्थ्यो। त्यो लठुवा एउटा चोर छ नि रामचन्द्र डाका भन्ने, त्यसको मुनिबाट सही हुन्थ्यो। विद्या कृत्य गरे हो क्या त्यो 40 लाख विदेशीहरूलाई नागरिकता दिए हो क्या?
18 चोटि फेल भएको के अरे उसमा चुनावमा प्रधानमन्त्रीमा, अनि यस्ता चाहिँ नि प्रधानमन्त्री हुने, ए राष्ट्रपति हुने त्यस्ता।
छातीमा हात राखेर भन्नुहोस् न, यस्ता कुराहरू सहन सकिन्छ भने? यस्ता कुराहरू सहन त
अब के हुन्छ त देशमा?
कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ।
अब 10 वर्ष अगाडि त्यो युद्ध भयो, सह्यौँ, यो 10 वर्ष फेरि अर्को सङ्क्रमण भयो,
राष्ट्रले जनताले चुनाव
हो
अब फेरि कति वर्ष सहने, के हुन्छ देशमा?
भोट हालेर चुनाव जितेर ल्याउनुपर्छ।
सही प्रश्न गयो,
युवा पुस्ताहरूले अहिले चाहिँ
थाहा छैन हामीलाई।
अब तपाईँहरू जस्तै
स्वतन्त्र रूपले काम गरेर
सही प्रश्न गर्नुभयो तपाईँले।
युवा आउनुपर्ने। हेर्नुहोस् यहाँ कस्तो भिड आछन् यहाँ 55, 60, 70 वर्षको मात्रै मान्छे छन्, ल युवा छन् यहाँ सबै भेटियो हामीलाई युवालाई।
अब नि उनीहरूलाई चेतना हुनु पऱ्यो क्या। मैले उनीहरूलाई के भनेको छु भने म उनीहरूलाई चेतना हुनु पऱ्यो। त 10 वर्ष युद्ध भयो भने उनीहरूले होइन, त्यसको परिणाम नेपालले के भोग्यो त? अब फेरि यही रणनीति भएर माथि गयो भने अब के भोग्दैछ त? त्यो कुरा उनीहरूले चेतना हो, मान्छे गधा होइन मान्छे हो भने चाहिँ नि बुझ्न पर्यो। त्यस कारण ओहो यहाँ त सबैलाई अटाउन सकिन्न, तपाईँलाई म नेपाली, तपाईँलाई म दुईजना बसेर चाहिँ तपाईँको मेरो समस्या कुरा गर्न सकिन्न, तपाईँसित मैले प्रतिकारै गर्न पर्ने, मुड्की नै उज्याउनु पर्ने, विद्रोह नै गर्न पर्ने कारण के हो त? म नागरिक होइन यहाँको, मैले गर्न पाउँदिनँ यहाँ। त्यसकारण हेर्नुहोस्, यस्तो अवज्ञा गर्दै गयो भने हामी पनि यिनीहरूले सिकाएका छन् तोडफोड गर्न, कुट्न, मार्न सबै माओवादी र काङ्ग्रेस उसले एमाले सिकाएका छन् यहाँ। त्यो काङ्ग्रेस भन्ने त कस्तो पार्टी हो भने तपाईँ काङ्ग्रेस पनि आदि दुईवटा भागमा विभाजन छ, एउटा राजावादीमा विभाजन छ। त्यो सेरे लठुवा भने त सक्दैनस् भनेर चाहिँ फालेको मान्छे हो। आज त्यो तपाईँको के गरे हो भने यो सरकार कसरी बन्यो भन्ने कुरा तपाईँलाई मैले, तपाईँ पत्रकार मैले भन्नै पर्दैन। सबै भ्रष्टाचार समाउनु लाग्यो रवि लामिछानेले, अब चाहिँ गृहमन्त्रीबाट छानबिन गर्न लाग्यो भनेर त्यो बच्नको लागि चाहिँ तयार भएको सरकार हो। तपाईँ र मेरो लागि चाहिँ नेपालीको लागि गरे भए त आज 10 महिना भइसक्यो, के चाहिँ पायौँ त हामीले? खोइ कहाँ पुग्यो त देश? हामी चाहिँ चुप लाएर बसेका थियौँ त खोइ।
अहिले 11 वर्ष भयो बामेले पैसा उठाएको, 1670 सालमा पैसा उठाएको, तपाईँको देशभरिको जनतासँग पैसा उठायो। हामी सब प्रमाण छ, प्रमाण लिए भन्नुहोस्, हामी दिन्छौँ। कालीमाटीमा सारा खद्दा अफिस छैन। हेर्नुहोस् सेयर कसरी 2600देखि लिएर 10,000सम्म सेयर उठायो। उनका कार्यकर्ता पाले, हामीले नि राखेका छौँ, हामी नि कार्यकर्ता बन्न 3 करोड जनतालाई एमाले बनाउँछु भनेर लाग्यो। तर बामे लगेर अहिले कहाँ बसेर थन्क्यो थाहा छैन। अरू जम्मै राष्ट्रका यी नेताहरूले खाए हाम्रो पैसा, राष्ट्र जनताहरूको सोसेर, जनताहरूको पैसा सोसेर खाए। हाम्रो छ, हाम्रो मात्रै नभइकन धेरै जनताहरू बिचा गरिब जनताहरूले ए हामी एमाले बन्ने रे 2600 राखे, 10,000 राखे, 5,000 राखे, त्यो पैसाको अहिले अफिसै छैन कालीमाटी कलङ्कीमा। ल हेर्नुहोस् त काहीँ छ न्यु सहकारी, नयाँ कृषि सहकारी संस्था र नयाँ न्यु सहकारी संस्था छ अहिले, थाहा पाउनुहुन्छ तपाईँहरूले?
किन यस्तो भयो, किन सहकारी समस्या आयो? रवि लामिछानेले गर्दा आयो भन्छ नि।
हजुर होइन, होइन, यिनीहरू पैसा खाने उठाउने यिनीहरू, भ्रष्टाचार गर्ने यिनीहरू, रवि लामिछानेलाई दोष लगाएका हुन्, अरू केही होइन। यिनीहरूले रवि लामिछानेलाई लगेर दोष लगाएर लगेका हुन्।
ऊ लगिसके यिनीहरूले खाइसक्यो।
आज के हुन्छ यो आन्दोलनमा?
आन्दोलनमा जे पनि हुनसक्छ। पुलिसले अस्ति जस्तो गोली भरभरमा बसेर हान्यो भने उनीहरूलाई पनि झार्न सक्छ। मैले त यसरी भनेको छु, जनताले खोजी खोजी झार्छन्, तल ल्याउँछन्। अब हो त्यही हो।
धर्म मान्ने बनाउनको लागि गर्नुपर्ने सबै कुराहरू गर्नु पर्यो।
तपाईँहरूले चाहिँ हामी चाहिँ एकदम शान्तिपूर्ण तरिकाले जान्छौँ भन्नुहुन्छ, तर निषेधित क्षेत्र पनि तोड्छौँ भन्नुहुन्छ, अनि कसरी शान्तिपूर्ण हुन्छ?
होइन, शान्तिपूर्ण हो नि, हामी ढुङ्गा लिएर निषेधित क्षेत्र तोड्दैनौँ, लाठो लिएर तोड्दैनौँ, खुकुरी लिएर तोड्दैनौँ। शान्तिपूर्ण भद्र आन्दोलनको स्वरूपमा हामी अब हिँड्दै हिँड्दै जान्छौँ।
निषेधित क्षेत्र तोड्ने भनेको नियम विपरीत कार्य होइन?
होइन, त्यो नियम विपरीत त धर्मनिरपेक्ष बनाउनु नियम विपरीत होइन, त्यो संविधानै हाम्रो नियम विपरीत बन्या हुनाले निषेधित क्षेत्र भने त हाम्रो नेपालको भूभाग हो। पहिले हामी पञ्चायतकालमा त सिंहदरबारभित्र छिरेर हरेक मन्त्रालयको गेटमा बसेर फोटो खिच्न पाइन्थ्यो, हरेक ठाउँमा जान पाइन्थ्यो। तर पछि अब अहिले पास सिस्टम गरे छिर्न पनि दिँदैनन् होइन, कतिवटा सिफारिस चाहिन्थ्यो त्यहाँ छिर्नलाई। भनेपछि हामीले त्यस्तो गर्न हुँदैन। नागरिकहरूको लोकतन्त्र गणतन्त्र भन्ने नागरिकहरूलाई यो बाटो हिँड, त्यो बाटो नहिँड, त्यहाँ गएर यसरी बोल, मैले भने जसरी बोल, मैले भने जसरी उठ, मैले बसे भने जसरी खा भन्नलाई लोकतन्त्र भनिँदैन।
सरकारी सुरक्षाका लागि होला निषेधित क्षेत्र तोकेको भनेको त।
होइन नि, सुरक्षा के दिएको छ नि? यिनीहरूले सुरक्षा दिने भयो, तिनकुनेमा त्यसरी गोली हानेर मार्थ्यो त। पुलिस आफैले शान्तिपूर्ण आन्दोलनमा गोली हान्दैन नि त, होइन? भनेको उनीहरू आफै अशान्त बनाउन चाहन्छन् र उनीहरू एक किसिमले साँच्चै भन्ने हो भने यो आन्दोलन छिटो छिटो भएर व्यवस्थापन परिवर्तन भयो, अहिलेसम्म उनले गरेका गल्तीहरू चाहिँ ढाकिन्थ्यो कि भनेर उनीहरूले बाँड्न खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
गृह मन्त्रालयले एउटा पत्र काटेर यदि निषेधित क्षेत्र तोड्ने र यदि अराजकता फैलाउने किसिमको कार्य भयो भने हदैसम्मको कारवाही गर्नु भनेर चाहिँ गृह मन्त्रालयले पत्र पनि काटिसकेको छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ हाम्रो सनातन हिन्दूको राजाको पक्षमा भएका आन्दोलनहरूलाई राम्रोसँग न्युज बनाइदिएन मिडियाले भनेर प्रचारको लागि बनाइदियो हो।
पत्र हेर्नुभयो होला तपाईँले।
कमसेकम गृह मन्त्रालयले बनाएपछि सबैले बनाए, त्यसले झन् प्रचार भयो, यस्तो राम्रो उपस्थिति छ हेर्नु उहाँदेखि यहाँसम्म, त्यो सबै प्रचार हो। किनभने तिनीहरू हिजो कसरी आन्दोलन गरेर आएका बिर्सेर आज जे पाए त्यही निर्णय गरेर हुन्छ र।
त तपाईँहरूभन्दा आज प्रहरी चाहिँ धेरै हुनुहुन्छ के, कसरी तोड्नुहुन्छ निषेधित क्षेत्र?
त्यही त प्रचार भनेको त्यही त हो नि। यो प्रचार धेरै भएको छ, जनमानसमा तताइदिइरहेछ, सरकार आफैले सहयोगी भइरहेछ, आन्दोलन बढाउनलाई योगदान गरिरहेछ, योभन्दा ठुलो सहयोग के हुन्छ?
भनेको तपाईँलाई भित्रभित्र चाहिँ लाग्दैन हामी अलिक कमजोर भएछौँ भन्ने चाहिँ महसुस भएको छैन?
होइन, कुनै पनि व्यवस्था विरुद्धको आन्दोलन एकैचोटि ठुलो हुँदैन हेर्नु, होइन?
तर 15 गते जुन जनमानस थियो आज देखिएन नि।
हामी
हेर्नुहोस् त, तपाईँले त विम लाउनु भएको थियो काठमाडौँ जाउँ।
होइन, त्यो त अब सुन्नु न, यस्तो क्या आन्दोलनमा आउने मान्छे सबै त्यो लड्ने भिड्ने मुडमा आउँदैन, होइन?
घट्ने क्रममा छ नि,
अब सरकारले आक्रमण गर्छ भन्ने कुरो 15 गतेबाट सन्देश दियो। अब त हिम्मतिला अलि दिन पुर्याएर जन्मेका साँच्चै त्यो विषयवस्तु बुझेका मान्छे मात्र लड्ने हो नि त। आम सर्वसाधारण आएर सबै आन्दोलनमा लडिदिन्छन् भन्ने होइन। आमसभामा आउने जनमानस र आन्दोलनमा आउने फरक पर्छ,
भनेको आज अलिक विशेष लडाकुहरू छन् त्यसो भए के के हो?
होइन?
यसलाई अलिकति हिम्मतिला भन्ने बित्तिकै त्यसरी पनि त बुझ्न सकियो नि।
हामी आज सुन हो, हामी 10-15 वर्षदेखि निरन्तर आन्दोलनमा लडिरहेका हामी प्रतिबद्ध मान्छेहरू छौँ आज। यो कुरो हो। किन हामी जुन 10-15 वर्षदेखि नडराइकन जति फसाए नि जति बदनाम गरे नडराइकन आफ्नो विचार राख्दै आएका प्रतिबद्ध मान्छेहरू छौँ। हेर्नु न यहाँ
भनेको निषेधित घेरा तोडिन्छ आज।
ऊ अगाडि बढिसक्यो, धेरै अगाडि गइसक्यो।
तोड्नलाई तयारी अवस्थामा भएको तपाईँ?
त्यही तोड्नलाई त आएको, नत्र यहाँ बुढेसकालमा यहाँ घाममा तातो घाममा किन आउनु पर्छ?
आज सामूहिक गिरफ्तारी दिने कुरा पनि थियो तपाईँहरूको चाहिँ के हो यो?
समय भने जाने, जे जे गर्छ हामी एकदम मुड बनाएर आएको छौँ।
भनेपछि सरकारलाई पक्र्न पनि दिनुहुन्छ।
पक्रिनु नदिने कुरो भने हामीले उसले चाह्यो भने जतिखेर पनि पक्रिहाल्छ नि, के त्यो।
तपाईँ जस्तो धार्मिक व्यक्ति अनि त्यो अराजक बाटो भएन सर।
धार्मिक व्यक्ति वास्तवमा अहिले कुनै आश्रममा कुनै मठ मन्दिरमा बस्ने अवस्थै छैन। किनभने निरपेक्ष संविधान मानेर जुन देशमा बसिन्छ पितृले नै माफ गर्दैनन्, कुलले नै माफ गर्दैनन्, देवी देवताले नै पूजा बुझ्दैनन्। त्यही भएर धार्मिक गुरु त अब धेरै आउनुपर्ने हो, को को आउनु भएको छ अहिले भेट होला यहाँ ग्रुप।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, thank you so much.
पढ्यो पढ्यो नेपालीको बच्चा पढ्यो पढ्यो, कति ऋण गरेर पढायो। पढिसकेपछि प्लस टू पास गर्ने साथ छोरा पनि छोरी विदेश गइसकेपछि अब हामी नेपालीको कुनै ऊ छ त? जम्मै विदेशी भएपछि नेपाल कसको त? यो भ्रष्ट नेताहरूलाई उनीहरूले नथुनिकन उनीहरूलाई ऊ नगरिकन त हामी त यहाँ नेपाल नरहने भयो। राष्ट्र रहे हामी नै रहने हो, राष्ट्र नरहे हामी नै रहँदैन। र मैले यो कुरो चाहिँ उसमा दिइरहँदैन, अहिले म।
गणतन्त्रले राम्रो अभ्यास भएको भए, देशमा विकास भएको भए, आर्थिक सङ्कट नभएको भए, चाहिँ आम नेपाली जनताहरू देशमै बसेर काम गर्न सक्ने, युवाहरूको लागि रोजगार भएको भए, शिक्षा स्वास्थ्यमा राम्रो भएको भए, सङ्घीयता राम्रोसँग कार्यान्वयन भएको भए आज यो देशमा गणतन्त्रको विरुद्धमा आवाज उठ्थ्यो। राष्ट्रपति निष्पक्ष भएको भए, राष्ट्रपतिले आफूलाई साझा बनाएको भए, दलको कारिन्दा जस्तो नभएको भए आज राजाको आवश्यकता महसुस हुन्थ्यो, होइन?
न्यायाधीश त किनेर राखिदिएछ।
त्यसले गर्दाखेरि हेर्नुहोस्, हरेक ठाउँमा दलीयकरण गरेको छ। आज न्यायाधीश चाहिँ दलको, आज शिक्षक दलको, आज चाहिँ तपाईँको मेडिकल क्षेत्रमा सबै दलका होइन अब तपाईँको जहाँ पनि दलीय तन्त्र हाबी देखिराखेको छ, त्यो त हामीले देखिहाल्यौँ नि।
मानव अधिकारमा समेत दलको भागभन्डा देखिरहेका छौँ।
अहिले जुन किसिमले यो चाहिँ कथित मानव अधिकारवादीहरू चाहिँ चुप लागेर बस्नुभयो, यत्रो दुईजना व्यक्तिहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो, 20औंजनामा दिउँसै चाहिँ गोली चलाउँदाखेरि पनि खोइ त मानव अधिकारवादीहरू कहाँ बोल्नु भयो त? बोल्नु भएन त।
पार्टीका हुने मानव अधिकार कहाँ हो?
त्यसैले गर्दाखेरि यो सबै व्यथितिको कारणले गर्दा जनता सडकमा हो, उहाँहरूले धेरै समय रोक्न सक्नुहुन्न, यो भिडलाई रोक्न सक्नुहुन्न। आज गणतन्त्रको मैले बारम्बार भनेको छु, यो 17,000को रगतमा स्थापित भएको गणतन्त्र हो। यी हवाईजहाज हाइज्याक गरेर आएकाहरूले ल्याएको गणतन्त्र हो होइन, दिउँसै मान्छे काटेर आएको गणतन्त्र हो, राजालाई बम हानेर आएको गणतन्त्र हो। त्यसैले यो भिड होइन, यो मलामी हो। यो मलामी कुन दिन घाटमा पुग्छ उहाँहरूले पनि थाहा पाउनुहुन्न।
त तपाईँहरूलाई पनि आरोप लाग्ने गरेको छ, तपाईँहरू जुन बेला पञ्चायतकालमा हुनुहुन्थ्यो, राप्रपा त्यतिखेरदेखि सक्रिय छ र तपाईँहरूकै तर्फबाट पनि गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, तत्कालीन कमल थापा हुनुहुन्थ्यो गृह मन्त्रालयमा, र उहाँकै निर्देशनमा पनि थुप्रै गोली बारुद चले, गृह प्रशासनको तर्फबाट पनि व्यापक दमन भएको थियो।
हजुर हजुर हजुर, हेर्नुहोस्, हजुर,
त्यो राजा संस्थाले गरेको थियो, राजाको तर्फबाट भएको थियो भनिन्छ। राजा पनि त शान्त छैनन्, या त फेरि भनौँ त्यो खालको व्यवस्थालाई भनौँ न सहज तरिकाले जान दिने अवस्थामा थिएनन् भन्ने कुरा आउँछ नि।
यस्तो हेर्नुहोस्, त्यो व्यवस्थामा सबै कुरा ठिक थियो भनेर मैले भन्नु हुँदैन होइन। एउटा यो देशको आम नेपाली युवाको हिसाबमा म के भन्न चाहन्छु भन्दाखेरि त्यस बेलाका गलत कुराहरूलाई हामीले चाहिँ अब छोडेर जानुपर्छ। यो व्यवस्थाका गलत कुराहरू छोड्नुपर्छ। दुवै व्यवस्थाका राम्रा पक्षहरू के थिए? 47 सालको संविधान र अहिलेको संविधानबाट नयाँ एउटा संविधानको स्वरूप तयार गरेर हामी चाहिँ यो व्यवस्था परिवर्तन गरेर राष्ट्रिय सहमतिमै अगाडि बढ्नुपर्छ भन्नेमा हो हामी होइन।
गणतन्त्रवादीले भन्छन् अहिलेको संविधान उत्कृष्ट छ, यो संविधान उत्कृष्ट छैन।
अब त्यो बेला होइन, त्यो त तपाईँको यो देशको सबै नेपाली जनताले स्वीकारेको छ र यो संविधानलाई छैन नि होइन।
पारिवारिक छ, अरू के छ? परिवारको छ त्यो। उनको परिवार, उनके बुहारी हेर्नुहोस् न त्यहाँ
त्यसले गर्दाखेरि यसलाई संशोधित गरेर जानुपर्छ होइन। यसलाई संशोधन गरेर अब यो त्यो दुईटा व्यवस्थाबाट चाहिँ राम्रा कुराहरू लिनु पर्यो होइन।
पत्रकार पनि आफ्ना हातमा लिएछ उसले, पत्रकार समेत लिएछ।
त्यसले गर्दाखेरि मैले चाहिँ त्यो व्यवस्थामा सबै कुरा ठिक भनेको होइन। र हामीले, तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, हामीले त्यो बेलाको जस्तो राजाको शासन खोजेको पनि होइन। हामीले अहिलेको राष्ट्रपति कार्यालयले आफूलाई सोही ढङ्गले निष्पक्ष रूपमा परिष्कृत गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेको राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउन सकियो भने जुन किसिमको भूराजनीतिक जटिलता छ, जुन किसिमको अस्थिरता छ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि अविश्वास गरेको अवस्थामा राज संस्था हुँदाखेरि एउटा स्थिरता र स्थायित्व र देशलाई अनुशासन र एकताको सूत्रमा बाँध्छ भन्ने हाम्रो विश्वास हो। अनि त्यसको लागि हो। त्यो सँगसँगै हामीले चाहिँ देशमै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्नको लागि हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भ्रष्टाचारमा शून्य सहनशीलता राख्नु पर्यो। भ्रष्टाचारले त तपाईँ हाम्रो हरेकलाई छोएको छ नि त होइन। आज तपाईँको पोखरा एयरपोर्टको छानबिनमा हेर्नुहोस् त होइन, जतिको लगानी त्यति नै भ्रष्टाचार होइन।
14 अर्ब लगानी, 10 करोड 10 अर्ब भ्रष्टाचार।
यो समितिमा राजेन्द्र लिङ्देन जस्तो भ्रष्टाचार चाहिँ विरोधी नेता नभएको भए यो आउँथ्यो तथ्य बाहिर। यस्तो तथ्य कतिवटा समिति त बनेका छन् तर भ्रष्टाचारको फाइल यसरी खुल्थ्यो। त्यसैले गर्दाखेरि आज भैरवा एयरपोर्ट छ जहाँ प्लेनै ल्यान्ड गर्दैन होइन, प्लेनहरू किनेको छन् जुन उड्दै उड्दैन। आज तपाईँको शीर्ष दल बसेर कुलमानजीलाई हटाउनु भयो होइन, किन भन्दाखेरि आज उहाँहरूले चाहिँ व्यापारीहरू।